अन्तरिम सरकारले जेनजी आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गर्न बनाएको उच्चस्तरीय जाँचबुझ आयोगले काम सुरु गरेको एक महिना बितेको छ। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय जाँचबुझ आयोगले त्यसको 4 दिनपछि अर्थात् असोज 6 गतेदेखि काम थालनी गरेको थियो। काम थालनी गरेको एक महिना भइसक्दासम्म आयोगले विवरण सङ्कलन गर्नेदेखि घटनास्थलमा नै गएर निरीक्षण गर्ने काम गरिरहेको छ। हाल हेटौडामा रहेका आयोगका अध्यक्ष कार्की त्यहाँबाट मध्य प्रदेशको पश्चिमी भागहरूमा पुग्ने कार्यतालिका छ। त्यस्तै सदस्य रहेका पूर्व एआइजी विज्ञान राज शर्माले विराटनगर लगायतका क्षेत्रमा एक चरण भ्रमण गरिसकेका छन् भने अब पोखरा लगायतका क्षेत्रमा पुग्ने योजना छ। अर्का सदस्य विश्वेश्वर भण्डारी नेपालगञ्ज लगायत पश्चिम क्षेत्रका केही ठाउँको स्थलगत भ्रमण गरेर सूचना सङ्कलन गर्ने तयारीमा छन्। यसअघि आयोगले सरकारी भवन, उद्योग व्यवसाय तथा निजी घरहरूको क्षतिको विवरण मगाएकोमा प्राप्त विवरणको अध्ययन भइरहेको छ। आगजनीमा रासायनिक पदार्थको प्रयोग भएको भन्ने विषयमा पनि आयोगले प्रहरीको विधि विज्ञान प्रयोगशालालाई आगजनीको अवशेषबाट सत्य तथ्य पत्ता लगाउन आग्रह गरेको छ। भदौ 24 गतेको घटनासँग सम्बन्धित करिब 30,000 भन्दा बढी भिडियोहरू प्राप्त गरेको आयोगले प्रहरीको साइबर विज्ञ मार्फत त्यसको छानबिन गरिरहेको छ। त्यस्तै 23 गते प्रयोग भएका गोलीको पनि हतियार विज्ञबाट जाँच गराएको छ र गोली लागेकाहरूको पोस्टमार्टम रिपोर्टहरू मगाइए पनि हालसम्म प्राप्त नभएको जाँचबुझ आयोग सम्बद्ध स्रोतले बताएको छ। पहिलो चरणमा बानेश्वर क्षेत्रमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूको विवरण आयोगले प्राप्त गरिसकेको छ र अब बयान लिने काम अघि बढाउनेछ। यसरी कार्यतालिका नै बनाएर काम गरिरहेको आयोगलाई राजनीतिक दलहरूले भने खुला चुनौती दिइरहेका छन्।
यो गौरीबहादुर कार्कीको आयोगले निष्पक्ष छानबिन गर्दैन, किनभने उहाँ पहिल्यै आग्रह प्रेरित हुनुहुन्छ, उहाँ पहिल्यै चाहिँ नि तपाईँको कतै ढल्किनु भएको छ। नेता, सिस्टम र त्यसपछि जनमतबाट उहाँ चाहिँ एकदमै धेरै चाहिँ एग्रेसिभली उहाँले विरोध गरेर लेख्नु भएको छ। यसले रिपोर्ट सही दिँदै दिँदैन, किनभने मान्छे गलत छन् त कसरी रिपोर्ट दिन्छ। गलत छन् भनेर हामीले चाहिँ कपोकल्पित कुरा गरे पनि होइन, फगत आरोप लगाउन खोजेको पनि होइन।
आयोगले भदौ 23 गते बानेश्वरमा भएको प्रहरी दमन र गोली चलाउन आदेश दिनेलाई समेत जिम्मेवार बनाउने तयारी गरेको छ। यस क्रममा निषेधाज्ञा जारी गर्ने र गोली चलाउन आदेश दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी, तत्कालीन गृहमन्त्री रमेश लेखक हुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिने तयारी छ। कार्की नेतृत्वको आयोगले प्रारम्भिक चरणमा गोली चलाउने प्रहरी, फिल्ड कमान्ड गर्ने माथिल्लो ओहदाका प्रहरी अधिकारी हुँदै आइजिपी र तत्कालीन सरकार प्रमुखसम्मको बयान लिने तयारी गरिरहँदा आयोगमाथि राजनीतिक तथा कानुनी रूपमा वैधताको सवाल पनि उठेको छ। नेकपा एमाले कार्कीको निष्पक्षतामाथि प्रश्न उठाउँदै आयोगलाई स्वीकार नगर्ने बताइरहँदा केही कानुन व्यवसायीले पनि अध्यक्ष बन्नु अघि नै कार्कीले घटनाबारे धारणा बनाइसकेकाले उनको स्वतन्त्रतामाथि प्रश्न उठाएका छन्। कार्की विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भइसकेको छ।
यो खालको अराजकतालाई लिड गर्ने मान्छेलाई चाहिँ छानबिन आयोगको प्रमुख बनाउने कुरा चाहिँ न त हाम्रो संविधानले दिन्छ, न हाम्रो छानबिन आयोग ऐन 2026 ले दिन्छ, न यो छानबिन बन्ने कुराहरू त युएनको एउटा कन्भेन्सन अर्थात् अनुसार बन्दै गएको हो नि, न त्यो युएनको कन्भेन्सनले दिन्छ। तर हामीले यस्तो व्यक्तिलाई चाहिँ छानबिन आयोगको प्रमुखको चाबी दिँदैछौँ र सदस्यको पनि दिँदैछौँ। उहाँहरू चाहिँ अलरेडी कसैलाई दोषी करार गरिसक्नु भएको छ, उहाँहरू चाहिँ यो आन्दोलनको स्टेक होल्डर हुनुभएको छ, 24 गतेको आन्दोलनको स्टेक होल्डर हुनुहुन्छ।
आयोगले ओली, लेखक, दवाडी, थापा र रिजालको राहदानी रोका गर्न सिफारिस गर्दै स्वीकृति बिना काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गरेको थियो। तर दवाडीको हकमा भने सरकारकै आग्रहमा सार्वजनिक संरचना पुनर्निर्माण आयोगको संयोजकको हैसियतले 7वटै प्रदेशका विभिन्न कार्यक्रममा जानुपर्ने भएपछि 7 दिनका लागि रोक हटाइएको छ। 24 गते विध्वंस गर्नेहरूलाई प्रहरीले धमाधम धरपकड गरिरहँदा आयोगले ताकेर गोली चलाउने र आदेश दिनेलाई बयान लिन नसकेको भन्दै आयोगको आलोचना समेत भइरहेको छ। 3 महिनाको समय पाएको आयोगसँग अब 2 महिना मात्रै बाँकी रहँदा काम गर्न ढिला भइसकेको जानकारहरूको बुझाइ छ।
त्यसैले छानबिन आयोगले पनि चुस्त दुरुस्त भएर आजको भोलिदेखि नै कारबाही सुरु गर्नुपर्ने। यो दुविधा एकातिर अपराधीलाई कारबाही गर्ने नाममा आन्दोलनकारी पनि पर्ने, आन्दोलनकारीको नाम लिँदाखेरि अपराधी पनि छुट्ने, यो दुविधा चाहिँ छ को छ, त्यो दुविधालाई हटाउन सरकार, गृह मन्त्रालय र छानबिन आयोग चाहिँ एकदम सशक्त रूपमा लाग्नुपर्नेछ। अदरवाइज कहीँ नभयो भने त भोलि यही आन्दोलनकारी जुन जेनजीहरू पनि भोलि चाहिँ जेलमा जान थाल्यो भने त मान्छे जसले परिवर्तन ल्याउनु खोज्यो त्यही व्यक्ति जेल जाने हो भने त्यसले उपद्रवको अवस्था आउँछ।
त्यसो त आयोग अनुसन्धानकै क्रममा रहेकाले कतिपय विषयमा गोपनीयता कायम राख्नुपर्ने बाध्यता पनि हुन्छ। प्रदर्शनकारीमाथि बर्बरतापूर्ण गोली प्रहार भएको अघिल्लो दिनको घटनामा आयोग सुस्त देखिँदा भोलिपल्टको विध्वंसमा सक्रिय भएको आरोप लागेको छ। आयोगले विगत एक वर्षमा नेपालमा गैर सरकारी संस्थाहरूले प्राप्त गरेको सहायता र खर्चको विवरण समेत माग गरेको छ। आयोगले जवानदेखि तत्कालीन प्रधानमन्त्रीसम्मको बयान लिने बताइरहँदा ओली भने जाँचबुझ आयोगलाई नमान्ने र बयान पनि नदिने अडानमा छन्। यसले सरकार र दलहरूबीच द्वन्द्व सिर्जना हुँदा निर्वाचनलाई समेत प्रभावित पार्ने हो कि भन्ने आशंका उत्पन्न भएको छ। 3 महिनाको छोटो कार्यादेश र चौतर्फी राजनीतिक दबावका बीच जाँचबुझ आयोगले आफ्नो काम अघि बढाउन फलामको चिउरा चपाउनु सरह देखिन्छ। एकातिर घटनाको सत्य तथ्य उजागर गरी पीडितलाई न्याय दिने गहन जिम्मेवारी छ भने अर्कोतिर तत्कालीन सत्ता प्रमुखदेखि प्रमुख प्रतिपक्षी दलसम्मको असहयोग र वैधतामाथिको प्रश्नले आयोगको विश्वसनीयता र प्रभावकारितामाथि नै गम्भीर सङ्कट पैदा गरेको छ। समय घर्किँदै जाँदा आयोगले राजनीतिक दाउपेचलाई चिर्दै निष्पक्ष प्रतिवेदन बुझाउन सक्छ वा राजनीतिक दबावमा निरीह बन्छ भन्ने प्रश्न उठेको छ। यस आयोगको सफलता वा असफलताले केवल यो घटनाको सत्य तथ्य मात्र निर्धारण गर्ने छैन, बरु भविष्यमा गठन हुने यस्ता आयोगहरूको सान्दर्भिकता र नेपालमा विधिको शासनको भविष्य समेत तय गर्नेछ।